बाँदरको पुच्छर जस्तो रहेको गुप्तचरी निकाय एनआईडीलाई कस्तो बनाउन सकिन्छ? कुनै पनि जासुसी निकायको अस्तित्वको औचित्य नै त्यही सुरु हुन्छ जहाँ सामान्य कूटनीतिक वा सार्वजनिक सञ्चारको सीमा सकिन्छ। नेपालको राष्ट्रिय अनुसन्धान विभाग एनआईडी नामको गुप्तचरी निकाय त छ, तर त्यो बाँदरको पुच्छर जस्तो साबित भइरहेको छ अहिलेसम्म। जबकि यो संस्था चाहिँ सुरक्षा क्षेत्रका अन्य निकायभन्दा प्रभावशाली र प्रभावकारी बन्नुपर्ने हो। अघिल्लो सुशीला कार्की नेतृत्वको सरकारले यसलाई गृह मन्त्रालय अन्तर्गत फिर्ता गरेको छ, तर यसलाई प्रभावकारी बनाउन सक्ने हो भने प्रधानमन्त्री कार्यालयमा प्रति आतंकवादी सहितका जिम्मेवारी दिएर उत्तरदायी बनाउनु पर्ने थियो। अहिले नेपाली राजनीतिक वृत्तमा नेपाल भू राजनीतिको खतरामा रहेको भनेर चर्चा गरिरहेका छन्। फेरि नयाँ सरकार प्रधानमन्त्री बालेन शाह नेतृत्वमा आएपछि विश्वमा नेपालको पहिचान अलग र महत्व फरक हिसाबले झल्किन थालेको छ। यसकारण एनआईडीको भूमिकाको मात्र सवाल रहेन, अब प्रभावकारिताको विशेषतालाई पनि ख्याल गर्न आवश्यक देखियो। अझ अहिलेको सरकारले के पनि ख्याल गर्न आवश्यक रह्यो भने कुनै पनि देशको नेतृत्वका लागि सबैभन्दा ठूलो शत्रु अप्रत्याशित घटना हो। गुप्तचरीको प्राथमिक उद्देश्य नै त्यो अनिश्चिततालाई हटाउनु हो। सरकार त बलियो छ, तर घेराबन्दीमा पार्नका लागि अप्रत्याशित घटना नहोला भन्न सकिन्न। जसरी गुप्तचरीको कमजोरीका कारण जेनजी विद्रोहमा विध्वंस भयो भन्ने व्याख्या भयो नि, त्यो परिस्थिति आउन नदिनका लागि अहिलेको सरकारले एनआईडीलाई बलियो बनाउन आवश्यक देखिन्छ। एनआईडीको संरचनागत साक्षरताको विषय यहाँ आउने नै छ, तर त्यसअघि यो संस्था केमा सजग हुन आवश्यक रहेको छ त्यो चर्चा गरौँ। नो सरप्राइज त हुनैपर्छ। इतिहासमा पर्ल हार्बर वा 9/11 जस्ता घटनाहरू गुप्तचरीको असफलताका उदाहरण मानिन्छन्, जहाँ सरकार सरप्राइजमा परेको थियो। शत्रुको तयारी, सैन्य हलचल वा लुकेका योजनाहरू समयमै थाहा पाउने संस्था बन्न सक्नपर्छ। यदि सरकारलाई पहिले नै जानकारी छ भने उसले रक्षात्मक वा निवारक कदम चाल्न सक्छ। अर्को सुसूचित निर्णय हो। सरकारका नीतिहरू परराष्ट्र, रक्षा वा आर्थिक केवल अनुमानको भरमा चल्न सक्दैनन्। जासुसी निकायले विभिन्न स्रोतबाट प्राप्त काँचो सूचनालाई प्रशोधन गरी इन्टेलिजेन्स बनाउनै पर्ने हुन्छ। यसले सरकारलाई कुन कदम चाल्दा कस्तो परिणाम आउन सक्छ भन्ने स्पष्ट चित्र दिन्छ, जसले गर्दा हचुवाको भरमा निर्णय हुने जोखिम न्यून हुन्छ। कुनै पनि देश वा सङ्गठनले आफ्ना केही जानकारीहरूलाई निषेधित क्षेत्रभित्र राखेको हुन्छ। यो जानकारी पाउनका लागि कानुनी वा औपचारिक बाटो हुँदैन। इन्टेलिजेन्स एजेन्सीको काम नै त्यस्ता क्षेत्रमा छिरेर सूचना निकाल्नु हो, जसलाई विपक्षीले लुकाउन एक्स्ट्रा केयर गरेको हुन्छ। राज्यले के छुट्याउन आवश्यक छ भने सूचना र गुप्तचरी अलग हुन्, जुन सजिलै उपलब्ध छ। पत्रपत्रिका, इन्टरनेट वा सार्वजनिक भाषण यी सूचना भए। अहिलेसम्म हाम्रो एनआईडीले गरेको त्योभन्दा बाहेक केही पनि होइन। तर गुप्तचरी लुकाइएको सूचनालाई सङ्कलन गरेर त्यसको सत्यता जाँच गरी निर्णय लिन सक्ने गरी तयार पारिएको विश्लेषण हो। एनआईडीलाई यो तहमा विकास गर्न आवश्यक छ। विपक्षीले सूचना जोगाउन विभिन्न अवरोधहरू खडा गरेको हुन्छ, जसलाई तोड्न एजेन्सीले निकै काम गर्नुपर्ने हुन्छ। भौतिक सुरक्षाको सवाल पहिलो हो। यसलाई तोड्न मानवीय जासुसीको प्रयोग गरिन्छ, जहाँ मान्छे नै शत्रुको क्याम्पभित्र छिर्छ। अर्को महत्त्वपूर्ण डिजिटल सुरक्षा हो। यसलाई तोड्न सिग्नल इन्टेलिजेन्स र साइबर इन्टेलिजेन्स प्रयोग गरिन्छ। कहिलेकाहीँ विपक्षीले नियतवश गलत सूचना बाहिर फाल्छ। वास्तविक गुप्तचरीले त्यो भ्रमको पर्दा उघारेर सत्य कुरा बाहिर ल्याउनु पर्ने हुन्छ। एनआईडी त्यस्तो बनाउनु पर्ने हुन्छ। गुप्तचरी संस्था अन्धकारमा टर्च बाल्ने संयन्त्र हुन्। जुन कुरा संसारलाई देखाउन मनाही छ, त्यही कुरा पत्ता लगाउनु नै जासुसीको वास्तविक धर्म र अन्तिम लक्ष्य हो। यदि सूचना सजिलै उपलब्ध हुन्थ्यो भने अरबौं डलर खर्चेर यस्ता एजेन्सीहरू पाल्नुपर्ने आवश्यकता अन्य देशले ठान्ने थिएनन्। हाम्रो पनि करोडौं तलब एनआईडीका लागि खर्च भइरहेको छ। त्यसको उपयोग राम्रोसँग भएको छैन भने थप प्रभावकारी बनाउन अझ थपेर भए पनि प्रति आतंकवादसम्मको जिम्मेवारी दिनुपर्ने हुन्छ। केही छिमेकी मुलुकका उदाहरण संक्षिप्तमा राखौँ। अन्य धेरै गुप्तचर एजेन्सीहरू जस्तो रिसर्च एन्ड एनालाइसिस विङ्स र कानुनी रूपमा एजेन्सी नभई मन्त्री परिषद सचिवालयको एउटा शाखा हो। यो सिधै राष्ट्रिय सुरक्षा सल्लाहकार मार्फत प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ।
यसको अर्थ अहिले भारतमा र सुरक्षा सल्लाहकार अजित डोभाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीप्रति उत्तरदायी छ। यसको अर्थ अहिले भारतमा र सुरक्षा सल्लाहकार अजित डोभाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीप्रति उत्तरदायी छ। यसले क्षेत्रीय डेस्कहरू राखेको छ। भौगोलिक आधारमा विभाजित यी डेस्कहरूले छिमेकी राष्ट्रहरू पाकिस्तान, चीन, श्रीलङ्का, नेपाल लगायतमा केन्द्रित रहेर काम गर्छन्। रअको मुख्य कार्यक्षेत्र बाह्य गुप्तचरी हो। आतंकवाद नियन्त्रणका लागि यसले भारतीय भूमिमा खतरा छिर्नु अगावै त्यसलाई निस्तेज पार्ने काम गर्छ। यसले छिमेकी देशहरूमा रहेका आतंककारी अखडा र उत्तरपूर्वी भारतका विद्रोही समूहहरूको वित्तीय स्रोतको निगरानी गर्छ। आन्तरिक सुरक्षाको जिम्मा इन्टेलिजेन्स ब्युरोको भए तापनि सीमापार आक्रमणहरू रोक्न रअले बाह्य मानवीय र इलेक्ट्रोनिक सूचनाहरू उपलब्ध गराउँछ। पाकिस्तानको सवालमा इन्टर सर्भिस इन्टेलिजेन्स ISI छ। ISI एक विशिष्ट निकाय हो, किनभने यसमा सेनाका तीनवटै अङ्ग थल, जल र आकाशका अधिकारीहरू कार्यरत हुन्छन्। यसको नेतृत्व नेपाली सेनाको लेफ्टिनेन्ट जनरल सरहको 3 स्टार जनरल डिरेक्टर जनरलले गर्ने गर्छन्। जोइन्ट इन्टेलिजेन्स अन्तर्गत प्रशासनिक केन्द्र, जसले अन्य सबै शाखाहरूको समन्वय गर्छ। अर्को जोइन्ट इन्टेलिजेन्स ब्युरोले राजनीतिक गुप्तचरी र आन्तरिक निगरानीका लागि जिम्मेवार हुन्छ। जोइन्ट इन्टेलिजेन्स नर्थले विशेष गरी जम्मू कश्मीर र अफगानिस्तान मामिला हेर्ने जिम्मेवारी दिएको छ। जोइन्ट सिग्नल इन्टेलिजेन्स ब्युरोले यसले सञ्चार अवरोध र साइबर युद्धको व्यवस्थापन गर्छ। पाकिस्तानको आन्तरिक सुरक्षामा ISI को ठूलो प्रभाव छ। रअको तुलनामा ISIलाई आन्तरिक रूपमा काम गर्ने कानुनी र संरचनात्मक अधिकार बढी छ। आतंकवाद विरुद्धको लडाईँमा यसले तेहरिक ए तालिबान पाकिस्तान विरुद्धको कारबाहीमा भूमिका खेलेको छ। यद्यपि राष्ट्रिय स्वार्थका आधारमा विद्रोहीहरूलाई राम्रो र नराम्रोमा वर्गीकरण गर्ने यसको रणनीतिक गहिराईको नीतिका कारण यो अन्तर्राष्ट्रिय रूपमा विवादमा पनि परिरहन्छ। अर्को सबैभन्दा प्रभावशाली भनेको इजरायली मोसादलाई मानिन्छ। मोसाद विश्वकै सबैभन्दा बढी वर्गीकृत वा गोप्य एजेन्सी मानिन्छ र जस्तै यो पनि सिधै इजरायलको प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ। त्यसैले त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले विभिन्न मुलुकमा अचानक आक्रमण गर्ने क्षमता किन राखिरहेका छन् भन्ने पृष्ठभूमिमा मोसादको प्रभावकारिता हो। यसमा कनेक्सन डिपार्टमेन्ट छ। यो सबैभन्दा ठूलो शाखा हो, जसले विश्वभरका कासा अर्थात् केस अफिसर मार्फत जासुसी गर्छ। राजनीतिक कार्य र सम्पर्क विभाग समेत छ। यसले इजरायलसँग मित्रता नभएका राष्ट्रहरू र विदेशी गुप्तचर एजेन्सीहरूसँगको सम्बन्ध हेर्छ। मोसाद भन्ने अर्को शाखाले स्पेसियल अपरेसन, तोडफोड र अर्धसैनिक आक्रमणहरूको जिम्मेवारी लिन्छ। याहालोमले सिग्नल इन्टेलिजेन्स र साइबर जासुसीमा केन्द्रित विशेष विभाग हो। इजरायलको सुरक्षा संरचनालाई सिन बेत आन्तरिक सुरक्षा र मोसाद बाह्य सुरक्षामा विभाजन गरिएको छ। मोसादको आतंकवाद विरोधी रणनीति आक्रामक छ। यसले विश्वको जुनसुकै कुनामा रहेका आफ्ना शत्रुहरू जस्तै इरानी आणविक वैज्ञानिक वा हमासका कमान्डरलाई पहिचान गरी खत्तम पार्ने लङ आर्म लामो हात नीतिमा काम गर्छ। उनीहरूले अत्याधुनिक प्रविधि र गहिरो मानवीय जासुसीको प्रयोग गरी हतियार तस्करी रोक्ने र सम्भावित आक्रमणहरू विफल पार्ने गर्छन्। एनआइडी त्यो तहको प्रभावकारितामा काम गर्ने संस्था तत्काल नबन्ला। नेपालले अहिले आणविक युद्धको परिकल्पना पनि गरेको छैन, तर आन्तरिक प्रतिरक्षामा भने मानव स्रोत चाहिँ प्रभावशाली बनाउने पर्ने दायित्व र अभ्यास बाँकी छ। अहिले विश्व प्रविधि मैत्री भएका कारण एनआइडीलाई राज्यले प्राथमिकतामा राखेर साइबर इन्टेलिजेन्समा प्रखर बनाउन सक्छ। अब त्यो भनेको के हो? साइबर इन्टेलिजेन्स, जसलाई साइबर थ्रेट इन्टेलिजेन्स पनि भनिन्छ, आधुनिक सुरक्षा व्यवस्थाको एउटा यस्तो पाटो हो जसले डिजिटल माध्यमबाट हुने खतराहरूको पहिचान, विश्लेषण र प्रतिकार गर्छ। आजको युगमा युद्ध केवल सिमानामा मात्र सीमित छैन। यो कम्प्युटर नेटवर्क, सर्भर र डाटाबेससम्म फैलिएको छ। यसै सन्दर्भमा साइबर इन्टेलिजेन्सका मुख्य पक्षहरू पनि छन्। साइबर इन्टेलिजेन्स भनेको सम्भावित साइबर आक्रमणकारीहरूको क्षमता, मनसाय र गतिविधिहरूका बारेमा सूचना सङ्कलन गरी त्यसलाई रणनैतिक योजनामा बदल्नु हो। यसको मुख्य उद्देश्य पनि साइबर आक्रमण हुनुभन्दा अगावै त्यसलाई रोक्नु वा आक्रमण भइहालेमा त्यसको क्षति न्यूनीकरण गर्नु हो। जस्तो नेपालको राजनीतिमा अहिले चलिरहेको चर्चा, डिस्कट लगायतमा भएका बहस पैरवी पनि पत्ता लगाउन नसक्ने संस्थाको कुनै औचित्य हुन्छ र?
यसकारण साइबर इन्टेलिजेन्स कसरी विभाजन गरेर बुझ्ने, रणनीतिक हिसाबमा यसको व्याख्या हुनुपर्छ। यो उच्च तहको निर्णय प्रक्रियाका लागि हुन्छ। यसले आक्रमणकारी को हुन् र उनीहरूको उद्देश्य के हो, जस्तै जासुसी, आर्थिक लाभ वा राजनीतिक प्रतिशोध भन्ने विश्लेषण गर्छ। सञ्चालनगत अर्को प्रणाली हो जसले विशेष आक्रमणहरूको प्रकृति र तरिकाबारे जानकारी दिन्छ। प्राविधिक पक्ष अर्को विशेष मान्नुपर्छ। यसले आक्रमणमा प्रयोग भएका प्राविधिक विवरणहरू जस्तै मालवेयरका हस्ताक्षर, आइपी ठेगाना र शङ्कास्पद युआरएलहरूको पहिचान गर्नुपर्छ। राज्य प्रायोजित ह्याकिङ पनि हुन्छन्। कहिलेकाहीँ हाम्रा सरकारी डाटा ह्याक भएको खबर आउँछन् नि, हो त्यस्तै एक देशले अर्को देशको गोप्य सरकारी दस्तावेज चोरी गर्न वा ऊर्जा प्रणाली जस्ता संवेदनशील पूर्वाधार ठप्प पार्न यसको प्रयोग गर्छन्। त्यसको प्रतिरोध बनाउनका लागि एनआइडीलाई कसरी सक्षम बनाउने? प्रोपोगान्डा र सामाजिक सञ्जाल एउटा पक्ष भयो। जनमतलाई प्रभावित पार्न वा देशमा अस्थिरता फैलाउन, बोट्स र फेक न्युज फैलाउन साइबर इन्टेलिजेन्सको सहारा लिइन्छ। त्यसलाई रोक्ने विधि र संस्था प्रभावकारी बनाउने कि नबनाउने? विरोधी वा आतंकवादी समूहहरूले प्रयोग गर्ने इन्क्रिप्टेड म्यासेजिङ एपहरूभित्र छिरेर सूचना निकाल्नु यसको चुनौतीपूर्ण पाटो हो। ठूलो मात्रामा डाटा विश्लेषण गरी शङ्कास्पद गतिविधि पत्ता लगाउन एआईको प्रयोग गरिन्छ। अपराधी र ह्याकरहरूले कारोबार गर्ने इन्टरनेटको अँध्यारो बाटो अर्थात् डार्क वेबमाथि कडा निगरानी राख्ने काम हुनुपर्छ। साइबर अपराधको कुनै सिमाना हुँदैन, तर कानुन भने देशअनुसार फरक हुन्छ। हरेक दिन नयाँ नयाँ मालवेयर र भाइरसहरू विकास हुने हुनाले सुरक्षा संयन्त्र सधैँ अपडेट रहनुपर्ने दबाब हुन्छ। आजको डिजिटल संसारमा साइबर इन्टेलिजेन्स राष्ट्रिय सुरक्षाको पहिलो रक्षापन्थी बनेको छ। कुनै पनि देशको सैन्य शक्ति जतिसुकै बलियो भए पनि यदि उसको साइबर सुरक्षा कमजोर छ भने उसले अपूरणीय क्षति बेहोर्नुपर्ने हुन सक्छ। यो तहमा एनआइडीले कुनै खोज गर्न सकेको छ त अहिलेसम्म? सरकारले भविष्यमा हुन सक्ने खतरालाई नजरअन्दाज गर्न हुन्न। नेपालको राजनीति जतिसुकै बलियो भए पनि प्रशासन यन्त्र भत्काउने खेलका निम्ति हाम्रो गुप्तचरीको प्रतिरक्षा बलियो नहुँदा अस्थिरता निरन्तर छ। यसकारण अहिले लौरो न हतियार जस्तो रहेको एनआइडीलाई कसरी प्रभावकारी बढाउन सकिन्छ भन्ने विषयमा मिहिन र गहिरो अध्ययन गरी नयाँ कानुन वा त्यसको एउटा मापदण्ड तयार पारी दक्ष जनशक्ति खटाइएन भने विशेष गुप्तचरी सम्भावना कम देखिन्छ। आन्तरिक सूचनाका निम्ति नेपाल प्रहरीको विशेष ब्युरो, सशस्त्र वा नेपाली सेनाको गुप्तचरी विभागलाई प्रभावकारी बनाउनु पर्ने होला। तर जबसम्म खास संस्थालाई प्रति आतंकवाद प्रतिरक्षाका लागि अभ्यस्त बनाउन सकिएन भने सरकार जति बलियो भए पनि अस्थिर नै रहन्छ। राजनीति सधैँ तरल नै रहन्छ। यसकारण गृह मन्त्रालय समेत हेरिरहेका प्रधानमन्त्री बालेन शाहको ध्यान आकृष्ट होस्।